बोल्नुहोस् जे बोल्न चाहनुहुन्छ, म सुन्नेछु जे बोल्नुहुनेछ। लानुहोस् जहाँ लान चाहनुहुन्छ, म जानेछु जहाँ लानुहुनेछ। बोल्नुहोस् जे बोल्न चाहनुहुन्छ, म सुन्नेछु जे बोल्नुहुनेछ। लानुहोस् जहाँ लान चाहनुहुन्छ, म जानेछु जहाँ लानुहुनेछ। म डराउँदिन, म डराउँदिन, म डराउँदिन, म डराउँदिन। मलाई मन पर्ने ठाउँदेखि तपाईँ कहाँ आउने चाहना म राख्दछु। तपाईसँग हिँड्न, तपाईँ जस्तै हुन धेरै कोसिस म गर्दछु। म डराउँदिन, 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 म डराउँदिन। मलाई मन पर्ने ठाउँदेखि तपाईँ कहाँ आउने चाहना म राख्दछु। तपाईसँग हिँड्न, तपाईँ जस्तै हुन धेरै कोसिस म गर्दछु। मलाई मन पर्ने ठाउँदेखि तपाईँ कहाँ आउने चाहना म राख्दछु। तपाईसँग हिँड्न, तपाईँ जस्तै हुन धेरै कोसिस म गर्दछु। बोल्नुहोस् जे बोल्न चाहनुहुन्छ, म सुन्नेछु जे बोल्नुहुनेछ। लानुहोस् जहाँ लान चाहनुहुन्छ, म जानेछु जहाँ लानुहुनेछ। बोल्नुहोस् जे बोल्न चाहनुहुन्छ।
तपाईँ जस्तै हुन धेरै कोसिस म गर्दछु।
त्यो उपस्थितिमा तपाईँको जीवनको हार अनि सङ्घर्षमा तपाईँ यति साह्रो रोकिनु भयो, तर तपाईँले फैसला गर्दै हुनुहुन्छ, म त्यो ठाउँबाट निक्लिन्छु नि प्रभुको उपस्थितिमा आउँछु। आज बढ्न थाल्नुहोस् त्यो आवाज आउँदै गरेको ठाउँमा, जीवन बग्दै गरेको ठाउँमा बढ्न थाल्नुहोस्, बढ्न थाल्नुहोस् अगाडि, बढ्न थाल्नुहोस् अगाडि। त्यो यात्रामा जसो यर्दनहरू अब दुई फ्याक हुन लागेको छ, बढ्न थाल्नुहोस् अगाडि। यरीहोको पर्खालहरू ढल्न लागेको छ। यरीहोको पर्खाल ढाल्ने चाहिँ मोसाको योजना होइन, मोसाको विचार होइन, तर परमेश्वरको विचार। म यरीहोलाई चाहिँ सातचोटि घुम्दै गर्दै सातौँ दिनमा लडाइदिन्छु। मोसाले जब यो विचारलाई बुझे अनि पृथ्वीमा त्यो कुराहरू देख्न थाले। आज तपाईँको जीवनमा भइराखेको होला, तपाईँको जीवनमा थुप्रो पर्खाल, थुप्रो चुनौती, थुप्रो लडन्त, थुप्रो हार, थुप्रो सङ्घर्ष। सायद त्यो पर्खालमा तपाईँले ढुङ्गा हिर्काउनु भयो, साँच्चै त्यो पर्खालमा तपाईँले काँडलाई हिर्काउनु भयो, त्यो पर्खाललाई हटी भन्नुभयो, तपाईँको जीवनमा त्यो पर्खाल हटेन। तर आज तपाईँलाई ख्रिस्टको विचार बुझिकन सायद तपाईँ त्यो ठाउँमा उभिएर कराउँदै गर्दाखेरि तपाईँको विचारमा छ यो पर्खाललाई चाहिँ त्यो उच्च आवाजको समयमा म ढालिदिन्छु, त्यो उच्च आवाजको समयमा ढालिदिन्छु। यो करायो भने चाहिँ पर्खाल ढल्छ, यो करायो भने चाहिँ जग्गा हल्लिन थाल्छ, यो करायो भने चाहिँ त्यो देशमा छुटकारा आउन थाल्छ। मेरो प्रियहरू, विचारमा तपाईँ बाँधेर बस्नु भएको छ, पूर्ण स्वतन्त्र भित्र छिर्नुहोस्। अब ख्रिस्टको विचारलाई धारण गर्न थाल्नुहोस्। उहाँले विचार गर्नुभएको छ त्यो पर्खाललाई ढाल्ने, उहाँले विचार गर्नुभएको छ जीवनलाई ल्याउने, उहाँले विचार गर्नुभएको छ छुटकारा ल्याउने, उहाँले विचार गर्नुभएको छ त्यो ठाउँमा शक्तिलाई प्रकट गर्ने। यो तुरै बज्दै गर्दाखेरि कराउन थाल्नुहोस् तपाईँको जीवनमा। आफ्नो ठाउँमा उभियौँ मेरो प्रियहरू, आफ्नो ठाउँमा उभियौँ अनि कराउन थालौँ, प्रभुसँग बोल्न थालौँ। यो तुरै बज्छ जसै त्यति बेला तपाईँ कराउन थाल्नुहोस्, नरोकिनुहोस्।
कहिले त्यो नगरौँ जो मनाइ गर्नुहुन्छ, म त्यो गरौँ।
Oh, yes, Lord. Hey! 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 बोल्ने पुस्ता खडा हुँदैछ, बोल्ने पुस्ता खडा हुँदैछ, ख्रिस्टको विचारलाई प्रकट गर्ने पुस्ता खडा हुँदैछ। येशू ख्रिस्टको नाममा रगतमा त्यो विजय बग्न थालेको होस्, येशू ख्रिस्टको नाममा रगतमा त्यो शक्ति प्रकट हुन थालेको होस्, येशू ख्रिस्टको नाममा रगतमा त्यो छुटकारा बग्न थालेको होस्, येशू ख्रिस्टको नाममा रगतमा त्यो सङ्घाइ बग्न थालेको होस्, येशू ख्रिस्टको नाममा रगतमा त्यो विजय त्यसलाई प्रकट हुन थालेको होस्। येशू, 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 येशू। Oh, yes, Lord. Yes, Lord. Ramakarabayas.
Yesu,
मेरो मालिक, किनकि तपाईँ प्रभु मेरो
Yesu. Oh, Lord, hallelujah, Rabayake.
किनकि तपाईँ
Hey. Samaya ke lavaya koroya shata lavaya rihekete lavaya komoya she rihikiti lavaya samaya ke Ruhukotaramaya sabaya te lavaya ke ravaya sa Relavaya kotomaya she.
किनकि तपाईँ मेरो मालिक, म त्यो गरौँ जसमा तपाईँ राजी, कहिले त्यो नगरौँ जो मनाइ गर्नुहुन्छ, म त्यो गरौँ जसमा तपाईँ राजी, कहिले त्यो नगरौँ जो मनाइ गर्नुहुन्छ।
Yes, Lord. Yes, Jesus.
आफैलाई इन्कार गरी तपाईँको पछि म हिँड्छु, मेरो प्राण आत्मा शरीर म तपाईँलाई सुम्पन्छु। आफैलाई इन्कार गरी तपाईँको पछि म हिँड्छु, मेरो प्राण आत्मा शरीर म तपाईँलाई सुम्पन्छु, किनकि तपाईँ सही, तपाईँ सही सधैँभरि, किनकि तपाईँ सही, तपाईँ सही सधैँभरि, किनकि तपाईँ प्रभु मेरो प्रभु मेरो मालिक, किनकि तपाईँ प्रभु मेरो प्रभु मेरो मालिक।
Yesu. प्रभु, आज साँझको निम्ति म तपाईँलाई धन्यवाद दिन्छु। तपाईँ प्रभुले बोल्नु भएको छ। तपाईँको आवाज सुन्नको निम्ति तपाईँका छोराछोरीहरू तयार भएका छन्। तपाईँको विचार बुझ्ने ठाउँमा तपाईँका छोराछोरी उभिएको छ। अनि तपाईँको विचार बुझिकन कार्य गर्ने ठाउँमा तपाईँका छोराछोरीहरू पाइला लम्कँदैछ। प्रभु, त्यो ठाउँमा विजय छ, त्यो ठाउँमा छुटकारा छ, त्यो ठाउँमा चङ्गाई छ, त्यो ठाउँमा आश्चर्य कर्म छ, त्यो ठाउँमा तपाईँले राख्नुभएको महिमाका कुरा प्रकट हुने कुराहरू छ। बाबु, त्यो बाटोमा तपाईँका छोराछोरी हिँड्न थालेको होस्, त्यो बाटोमा तपाईँका छोराछोरी अगाडि बढ्न थालेको होस्, तपाईँको महिमा भएको होस् प्रभु। प्रभु, एकजनाको जीवनमा म तपाईँको रथ आउँदैछु। आज जुन कुरालाई समातेको छ त्यो कुरा पुरा हुन दिनुहोस् पवित्र आत्मा। म प्रार्थना गर्छु तपाईँको त्यो जीवनले, त्यो शक्तिले, त्यो सामर्थले एक एकजनाको जीवनलाई भरिदिनुहोस् न, तपाईँको महिमा भएको होस्। धन्यवाद सबै कुराको लागि, तपाईँको निगाह अनि कृपाको लागि। तपाईँका छोराछोरी फर्केर जाँदैछन्, बाटो घाटो यात्रा एक।